असली चाहिँ जो मूलवासीहरू, यो भूमिको जो मालिक, यो माटोले आफ्नो मालिक खोजिरहेछ, तर अहिले जो सत्तामा छ उनीहरू यो मालिक होइन,
त्यो मूलवासीहरूले माटोले मूलवासी खोजिरहेछ भने मूलवासीहरू कहाँ हराइरहेछ त्यसो भए?
सङ्घर्ष गरिरहेछ।
अहिलेसम्म कहाँ हरायो? सतीौँदेखि अहिलेसम्म कहाँ हरायो त?
एकदम सङ्घर्षमा हामी छौँ। तर विगतमा
तपाईँहरूलाई कसले दमन गर्यो त्यसो भए? राज्यले गर्यो?
राज्य हो नि, त्यो त तपाईँको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको जुन सत्ता आयो होइन, दरवेश शाहले गोर्खा लिग्लीकोटको घले राजालाई सन् 1559 भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन मारेदेखि तपाईँको गोर्खा साम्राज्यवाद फैलाएर पृथ्वीनारायण शाहको समयसम्म यो कब्जा गरेर अब उनले एकलौटी हिन्दू राज्य चलायो।
मूलवासीहरूलाई माथि आउँदैन?
अब हाम्रो भाषा, धर्म, संस्कार, इतिहास नष्ट गर्यो।
तपाईँको भाषा के हो? तपाईँको धर्म के हो त्यसो भए?
मूलवासी त हामीले भनिरहेछौँ, मूलवासी मङ्गोल हामी भनेर, मूलवासी भनेको यहीँको उत्पत्ति, इन्डिजिनसको मूल उत्पत्ति ओरिजिन भयो। तर उहाँहरूले के गर्नु भने आदिवासी, आदिवासी शब्द त पछि एमाले मनमोहन अधिकारीको पालामा विराटनगरको चौथो राष्ट्रिय महाधिवेशन तिम्रो मूलवासी होइन, तिम्रो आदिवासी, तिम्रो पुर्खा आदिमकालमा बाहिरबाट आयो भनेर चाहिँ त भन्न लगायो नि। कति नै एसियामा
त्यसो भए नेपालमा रहेका जनजातिहरूलाई एकट्ठा किन गर्न सक्नु भएको छैन? तपाईँ आफै चाहिँ मङ्गोलहरू चाहिँ फुटिराख्नु भएको छ, देशमा छरिएर बसेहरूलाई एकट्ठा किन गर्न सक्नुहुन्न?
होइन, यस्तो छ, त्यो यस्तो हो, त्यो चाहिँ अब हामी निरन्तर चलिराखेका छौँ। अहिले चाहिँ तपाईँको यो अभियान एउटा सामाजिक एउटा बहस जानु पर्यो नि त, किन
हिन्दू तपाईँको मूल दुश्मन हो, त्यसो भए शत्रु हो।
हिन्दू भन्नाले पनि हिन्दूवाद,
हिन्दू हुन् कि हिन्दू मान्ने मानिसहरू हुन्?
हिन्दू मान्ने मानिस नभएर हिन्दूको जुन सिद्धान्त छ नि, हिन्दूवाद, ब्राह्मणवाद, हिन्दूवादले ब्राह्मणवाद जन्मायो, त्यही ब्राह्मणवाद अन्तर्गत हामी हो।
त्यसो भए यसरी बुझ्न सक्ने कुरा भयो। मङ्गोलको विशेष शत्रु दुश्मन भनेकै आर्य क्षेत्री बाहुन होइन?
त्यो क्षेत्री ब्राह्मण भन्ने चाहिँ तपाईँको क्षेत्री ब्राह्मण भन्ने जुन शब्द छ त्यो पद हो, त्यो चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाए कि बनाएन? तपाईँको मनुस्मृतिदेखि लिएर तपाईँको विभिन्न धर्मग्रन्थ उनीहरूको चाहिँ किताब छ, त्यसमा त ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाए, त्यो त पद हो। ब्राह्मण भनेको जहिले पनि उच्च हुनुपर्ने, क्षेत्री भनेको अङ्गरक्षकको रूपमा लडाइँमा जानुपर्ने, वैश्य भनेको चाहिँ तपाईँको खेती किसान गर्ने अनि त्यहाँ चाहिँ कर उठाउने, शूद्र भनेको चाहिँ जहिले पनि ब्राह्मणको सेवकको रूपमा रहनुपर्ने, त्यो फेरि जन्मजात नै रहने चाहिँ भएको हुनाले त्यसले विभाजन गर्यो, आजसम्म डिबेट गर्यो, समाज टुक्रा टुक्रा बनायो, जात जाति छुवाछुत बनायो नि। त्यसको अन्त्य हुनुपर्छ पर्दैन? त्यो त समानतामा नआउँदा देश बन्छ, शान्ति हुन्छ, त्यो अन्त्य चाहिँ गर्नु पर्यो क्या तपाईँको।
अन्त्य कसरी हुन्छ? देशमा चाहिँ दशौं वर्षमा सशस्त्र जनयुद्ध चल्यो कि, त्यो प्रत्यक्ष तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ।
म भोगेको छु।
खै आमूल परिवर्तन भएको, खै देशै परिवर्तन हुन्छ भने त्यसरी नक्कली भन्नुहुन्छ।
अरे
अहिले सत्तामा पुगेका छन्, देश चलाइरहेका छन्।
देश के चलाइरहेछ, देश के छ, त्यो त मान्छे मात्रै छ त, त्यहाँ भाँडा मात्रै छ नि। उसले चाहिँ त्यो चलाए त अहिले सबैले शान्ति पाउँथ्यो, सबैले विकास पाउँथ्यो, यो सबै कुरा बन्थ्यो नि। तर उनले खै त गर अनि
10 वर्षकै जनयुद्धले देश परिवर्तन भयो भन्ने भनाइ पनि छ।
होइन, अब मान्छे मऱ्यो परिवर्तन भयो नि, अब 15-16 हजार मान्छे मरे, के के भयो, अब चाहिँ पुलसुल भट्के, अब त्यो परिवर्तन त भयो नि, तर हुनुपर्ने विकास त्यो भएन नि त। ध्वंसात्मक कुरा त भयो तर निर्माण हुनु भएन।
अर्को कुरा जनजातिहरू पनि त त्यहाँ पुगेका छन्, तपाईँको मङ्गोल रेस फेस मिल्नेहरू पनि सत्ता हाँकिरहेका छन्।
त्यो आज त लोकतन्त्र भनेपछि जनताको सरकार आयो, जनताको शासन आएपछि जनतालाई प्रतिनिधित्व गर्ने चिन्ह हुनुपर्छ, सिम्बोल हुनु जरुरी छ भन्ने कुरा हामी भन्दै आएका छौँ। त्यो त एउटा हिन्दू एक त्यो त फेर्नै पर्छ, त्यो झन्डा नफेरुन्छ।
त्यसो भए झन्डा फेर्नै पर्छ, देशको झन्डा फेर्नुपर्छ। तपाईँलाई आखिरमा त्यो देशको झन्डा सबैले संसार दुनियाँ विश्वभरि फरक पहिचान बोकेको नेपालको झन्डा भनेर चिन्ने गर्छन्। तपाईँले त्यो झन्डाले घोचिरहेछ, चिलिरहेछ?
झन्डा किन राख्नुपर्छ होइन? त्यसो भए त्यो झन्डा चाहिँ त्यति आवश्यक होइन भने त झन्डा नराख्दा भइगयो नि, किन झन्डा
आवश्यक किन छैन? प्रत्येक राष्ट्रलाई चिन्ने एउटा प्रतीक राष्ट्रिय झन्डा फ्ल्यागको आवश्यकता पर्छ कि?
हो? होइन अब
झन्डा फेर्नै पाएन, झन्डाको लागि हामी ज्यान दिन तयार छौँ भनिरहेका छन्, धेरै दर्शकहरूले भनिरहेका छन्।
होइन, त्यो यस्तो छ, त्यो झन्डालाई ज्यान दिनु भनेको राजा महेन्द्रलाई ज्यान दिनु हो। राजा
महेन्द्र सिद्धिसके नि, तिनी गणतन्त्र, अब गणतन्त्र यति बेला आइसक्यो, देशका पुराना शासक त गइसके नि, त्यो एउटा झन्डाले के त्यही शासक जनाइरहेछ?
गइसकेपछि हो, त्यो गइसकेपछि त त्यो जनाउँदैन त। अनि त्यो झन्डाले, अनि झन्डा त राजा महेन्द्रको झन्डा हिन्दू राष्ट्र घोषणा गरेपछि
त्यसो भए तपाईँको घरमा रहेको तपाईँको बुवा अर्थात् मानव तपाईँको बाजे बराजु जिजूको तपाईँ घरमा बस्नुभयो भने त्यही शासन त्यही घरको जनाइरहन्छ?
होइन नि, त्यो शासनको कुरा त मोडिफाइड भएर आउने कुरा हो सम्पूर्ण कुराहरू। त यो त तपाईँको एउटा त्यो त एउटा कुल वंशको कुरा आयो।
मोडिफाई भएको छ नि। जस्तै मानव तपाईँको बाजेको बुवाको घरमा तपाईँ बस्नु भएको छ, तपाईँ धेरै परिवर्तन चेन्जशील भएर आउनुभयो नि, हो किन भन्नुहोस् न, फरक हुनुभएको छ नि।
हो हो, चेन्ज भयो नि त।
यो पनि के हो त, झन्डा रहिरहेछ तर रातो टिका लगाउनेहरूलाई के भन्नुहुन्छ?
हाम्रो
मङ्गोल रेस जनजातिहरूले रातो टिका प्रयोग गर्नुहुन्छ।
त्यो त नबुझेर विगतमा चाहिँ शासक त राणा शासन हुकुमी शासन थियो नि तपाईँको, त उसले भनेको मान्नै पर्ने, नत्र त अब हात काटिन्थ्यो, जिब्रो काटिन्थ्यो, खतम गर्यो। अनि दसैँ नमान्ने भनेर तपाईँ रामलियाङ राई अनि तपाईँको आठपरियालाई झुन्डाएर मारेन, अनि तपाईँको भित्तामा चाहिँ गोबरले चाहिँ त्यो दसैँ मान्यो त छाप हान्नै पर्ने, त्यो बाध्यता थियो हिजोको दिनमा होइन।
बढी कहाँबाट सृजना कहाँबाट भयो मङ्गोल जातको मानिसहरूको चाहिँ?
हो, अलिकति मैले यसलाई बृहत रूपमा भन्नुपर्दाखेरि संसारमा इभोल्युसन तिनवटा दिएको छ वैज्ञानिक अनुसार चाहिँ, अहिले इभोल्युसन तिनवटा होइन। एसियामा इभोल्युसन भएको मङ्गोल, अफ्रिकामा इभोल्युसन भएको निग्रो काला हप्सीहरू इथोपियामा भए र आर्यको इभोल्युसन भनेको युरोपियन, जस्तै अब पहिला पहिला युरोपमा पर्थ्यो। अब अर्को निग्रो भनेको चाहिँ अब अफ्रिकातिर कालाहरू उत्पत्ति भए र एसिया भेगमा चाहिँ मङ्गोलको उत्पत्ति हो। र एसिया, सिङ्गो एसिया जुन आज फैलिएको छ त्यहाँ अधिकांश तपाईँले मङ्गोल मात्रै देख्नुहुन्छ है।
यो एसियाभित्रको कुन ठाउँ भन्ने कुरा त्यो थाहा छैन?
एसिया भएको Sivalik mountain, Sivalik mountain range भनेको पाल्पाको डोबान पनि सिब्लिकभित्र पर्छ।
Sibli mountain. यो पाल्पाको डोबान भनेको के हो नि खासमा? दर्शकवृन्द नमस्कार, विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी समयअनुसार फरक फरक विषयवस्तुमा चर्चा गर्ने गर्छौँ, अन्तर्वार्ता गर्ने गर्छौँ। दर्शकवृन्द, यो यति बेलाको विषयवस्तु भनेको अत्यन्तै गम्भीरताको साथमा हामी कुराकानी गर्न गइरहेका छौँ। देशमा 80% मङ्गोल रेसका जातीय मानिसहरूको उपस्थिति रहेको छ अरे। मङ्गोल जातको रेसको मानिस नै यो देशको मूलवासी हो रे। जनजातिहरू मूलवासी होइनन् रे। त्यही जनजातिबाटै मङ्गोल रेसमा गएकाहरूले यो भनिरहेका छन्। देशको राष्ट्रिय झन्डा फेर्नै पर्छ, त्यसले आम नागरिकको, आम नेपालीहरूको आमूल परिवर्तनलाई प्रतीक गरेको छैन भनिराख्नु भएको छ। यति मात्रै होइन, अब आउँदै गरेको देशमा नेपाली हिन्दूहरूको विशेष चाडपर्व दसैँ तिहारलाई हामी बहिष्कार गर्छौँ पनि भनिराख्नु भएको छ। दर्शकवृन्द, यो मूलवासी मङ्गोलहरूले देशमा शासक र देशलाई शासन गरिरहेकाहरूको विरुद्धमा लडिरहेको छ। अब मङ्गोल पार्टी सत्तामा पुग्यो भने देश आमूल परिवर्तन हुन्छ भनिराख्नु भएको छ। के सम्भव छ त? यही विषयवस्तुमा हामी आज चर्काचर्की गर्दैछौँ। दर्शकवृन्द, सायद यो फ्रेममा तपाईँले देख्नुभन्दा अगाडि, हेर्नुभन्दा अगाडि बुझिसक्नु भएको होला। यति बेला हाम्रो आजको पाहुना हुनुहुन्छ विशेष कुराकानीमा मङ्गोलका नेता एकजना हुनुहुन्छ, मङ्गोल अर्गनाइजेसन केन्द्रीय मूल सचिव थमन बहादुर बुढा मगरसँग हामी विशेष कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यो कुराकानी हेरिसकेपछि तपाईँको मनमा लागेका कुनै पनि प्रतिक्रियाहरू तपाईँले तल कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईँको स्वतन्त्र विचारलाई हामी सम्मान गर्नेछौँ। यति मात्रै होइन, यो क्यामेराको फ्रेम तपाईँहरू बिचमा पनि तपाईँलाई पनि कैद गर्न सक्छ यदि तपाईँको विचार प्रष्ट छ भने। दर्शकवृन्द, अबको यो कुराकानी, बाँकी कुराकानी हेर्नुहोस् र प्रतिक्रिया फेरि राख्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर। हजुर म हजुर आरामै छु सर।
आरामै हुनुहुन्छ सर?
हजुर
ए, भनेपछि यो कोरोनाको कहर छ यति बेला, हामी सबैजनाले यति बेला ध्यान पुर्याउने अवस्था पनि रहेको छ।
एकदम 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 हजुर हो हो सर, हजुर सर एकदमै।
तपाईँ त यो मङ्गोल नेताको केन्द्रीय सचिव पनि हुनुहुन्छ के अरे है?
केन्द्रीय मूल सचिव हो सर।
मूल सचिव हुनुहुन्छ।
हजुर हजुर
यसभन्दा अगाडि हामी तपाईँलाई फ्रेममा देखिसकेका छौँ र हाम्रो केही यो यति बेला चाहिँ मिडियामा चाहिँ पहिलोचोटि पनि तपाईँ हाम्रो भेटघाट भइरहेछ।
हजुर हजुर हो सर, हो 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 हजुर सर एकदमै।
नेपाली दर्शकहरू, नेपाली आम नागरिकहरूले बुझेको मङ्गोल र तपाईँले बुझाउन खोजेको मङ्गोल फरक हुनसक्छ। मङ्गोल भन्दाले कसरी बुझ्ने आम सर्वसाधारण नागरिकले चाहिँ?
हजुर यस्तो छ, अब मङ्गोल भन्ने जुन शब्द छ यो एउटा वैज्ञानिक परिभाषा र मानव उत्पत्ति र वंशसँग सम्बन्धित भए तापनि नेपालको एउटा करिकुलम, एउटा शिक्षामा जुन पढाइ हुनुपर्ने एउटा आवश्यकता हुँदाहुँदै पनि विगतका शासकहरूले यो कुरा नपढाएकै कारणले यो नौलो हुन गएको मात्रै हो। तर यो चाहिँ एकदमै पुरानो जो मानव उत्पत्तिदेखि आएको कुरा हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका डाक्टर गोपाल गुरुङ, जुन Mongol national organisation founder president, उहाँले यो शब्दलाई एकदमै व्यापक गराउनु भएको होइन, करिब करिब 50 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि अहिले हजुर सर एकदमै एकदमै
तपाईँले डाक्टर गुरुङको कुराकानी गर्नुभयो सर है। डाक्टर गुरुङ, मङ्गोलमा पनि दुई फ्याक फरक, दुई ढार भएको भन्ने बुझिन्छ।
हजुर।
एमएनओ र एमएनओ डिडिजी को फरक के छ वास्तवमा? यो
यो खासै दुई धार भन्नाले पनि फ्र्याक्सनको कुरा त त्यस्तो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ डाक्टर गोपाल गुरुङ ज्यूले स्थापना गर्नुभएको 2045 सालमै होइन।
डिडिजी को मतलब
पछाडि चाहिँ अब यही सङ्गठनमा सङ्घर्ष गर्दै जाने क्रममा बिचमा अलिकता मतहरू विचारहरू केही विभाजित भइदियो होइन। जस्तै त्यसलाई मिलाउने क्रममा केही टेक्निकल प्रब्लम पर्यो, जस्तै चुनावबाट जाने एउटा रणनीति भयो, एउटा चाहिँ नि अब चुनावी रणनीतिलाई नमान्ने, यसको केही वैकल्पिक कुरा खोज्नुपर्छ भन्ने एउटा परिस्थितिमा चाहिँ नि त्यो अल्पमत र बहुमतमा निर्णय गर्नुपर्ने कुरामा लोकतान्त्रिक विधिमा, फेरि एमएनओ लोकतान्त्रिक विधिमा छ त लोकतान्त्रिक विधिमा अलिकति बहुमतकै कुरालाई मान्यता दिएर जानुपर्नेमा चाहिँ उहाँहरू अल्पमतहरूमा त्यो कुरा नमिल्दाखेरि पछाडि चाहिँ उहाँहरू हाम्रो बाटो चाहिँ अब त्यसो भए हामी यो गर्छौँ त भनेर एमएनओ डिजिजी भनेपछि Mongol national organisation doctor Gopal Gurung भन्ने फेरि अलग्गै स्थापना गर्नुभयो।
तपाईँ डाक्टर गुरुङको सचिव हुनुहुन्छ कि तपाईँ चाहिँ मङ्गोल अर्गनाइजेसनको मात्रै हुनुहुन्छ? त्यसो भए
म मङ्गोल नेसनल अर्गनाइजेसनको मूल सचिव हो सर।
सचिव डाक्टर गुरुङतिर हुनुहुन्न तपाईँ?
हजुर, त्यो त छैन म। हजुर
अनि यसो चाहिँ तपाईँको चाहिँ मङ्गोल विशेष गरी जात भन्ने कि दल भन्ने कि पार्टी भन्ने?
हजुर, मङ्गोल भन्ने मानव रेस हो, वर्ण हो, रेस हो।
मानव रेस, रेसको मतलब रेस भन्नाले के भन्न खोज्नु भएको तपाईँले?
रेस भन्नाले चाहिँ तपाईँको वर्ण होइन, वर्ण भनेको कलर है। जस्तै अब पहेँलो गाउँ गोरो पनि भन्छ हामीलाई होइन।
यो गाउँ गौरव पहेँलो हुनेहरू पनि किन दुई फ्याक भएको त?
हो,
राजनीतिक धार पक्रिने र आखिरमा यो
यस्तो हो, यो चाहिँ अब मङ्गोल भन्ने चाहिँ एउटा रेस भयो, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन, राजनीतिक सङ्गठन भयो होइन। त्यो भित्रमा एउटा रेसको चाहिँ रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा जाने एउटा आमूल, एउटा मूल धारको एउटा लडाइँ त भयो नै त्यो कुरा होइन, त्यो विरुद्धमा। तर बाँकी कुराहरू भनेको अब त्यो डेस्टिनेसनमा पुग्ने बेलामा पुग्न त पुग्ने हो, त्यो एउटै ठाउँ भन्ने कुरा त छ, तर बाटो चाहिँ कुन अपनाउने त, कुन बाटो चाहिँ जाने त भन्ने विषयमा चाहिँ
आखिर तपाईँ पनि राजनीतिक दल जस्तै त रहेछ नि, यसमा पनि केही न केही स्वार्थ त देख्यो नि। तपाईँको चाहिँ एउटै मूलधार, एउटै रेस भएको, एउटै गोरो वर्ण जात सबै मिल्ने मान्छे किन आखिर फ्याक हुनु पर्यो त? आखिर राजनीतिक धारामा पनि त दलहरू पनि फुटेर विभिन्न,
अनि यस्तो छ, यो खासै फ्याक भन्न मिलेन। किन भन्दाखेरि
अनि किन भयो त तपाईँको चाहिँ डिडिजी गुरुङ र तपाईँको अर्को अझै मङ्गोल अर्गनाइजेसन?
यस्तो हो, यसमा चाहिँ कुरा के भन्दाखेरि सकेसम्म सैद्धान्तिक र दार्शनिक एउटा आधारबाट जाने भन्ने एउटा सिद्धान्त छ। अब त्यो सिद्धान्तलाई मान्छेले कतिको मन पार्छ पार्दैन, मान्छे विचार त तपाईँको विचार र मेरो विचार फरक हुनसक्छ होइन। फेरि तपाईँले त्यो म गर्छु भनेपछि त्यो लोकतान्त्रिक स्वतन्त्रता पनि हो, फेरि त्यो जबरजस्ती गर्न पाउँदैन यही मात्रै भन्ने कुरो त हुँदैन। त्यसले गर्दाखेरि यो थोरै तिन त्यो हुन गएको मात्रै कुरा हो। तर त्यो कुरा अब प्रस्टिन्छ नि त, अब जनता प्रस्टिन्छन्, अब सत्य के हो, आधिकारिक कुरा के हो भन्ने।
त्यसो भए तपाईँले भनिदिनुहोस् न यति बेला चाहिँ नेपाली दर्शक, नेपाली आम नागरिकलाई भनिदिनुहोस् कि मङ्गोल रेसको विशेष चेहरा फेस मिल्नेहरूलाई तपाईँ डाक्टर गुरुङकोतिर हुनुहुन्छ कि तपाईँतिर हुनुहुन्छ?
हजुर हजुर हजुर,
तपाईँ सच्चा मङ्गोल हो कि डाक्टर गुरुङको ग्रुप चाहिँ मङ्गोल हो?
होइन, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको सङ्गठन हो होइन। त्यो चाहिँ त्यसैमा हामी निरन्तर गरिरहेका छौँ। त्यो जुन ओरिजिनल जुन छ, जुन संस्थापन भनौँ न त्यसलाई होइन, संस्थापन त्यसैलाई चाहिँ हामी निरन्तर गरिरहेका हौँ होइन।
ओरिजिनल डाक्टर गुरुङ नै हुनुहुन्छ त्यसो भए संस्था।
त्यो नै आधिकारिक हो। किन डाक्टर गोपाल गुरुङ आउनुभन्दा अघि
त्यसो भए तपाईँहरू किन आधिकारिक उहाँहरूलाई मान्दा मान्दै तपाईँहरू किन फरक खोल्नु भयो त? त्यसो भए कसले खोले त्यसो भए
हामीले खोल्या होइन, त्यो त उहाँहरूले खोल्नुभयो नि, उहाँहरूले खोलेर जानुभयो नि।
डाक्टर गुरुङहरूले तपाईँहरूलाई छोडेर उहाँहरू जानुभयो,
डाक्टर गुरुङले, डाक्टर गोपाल गुरुङ भने एमएनओ डाक्टर गोपाल गुरुङ थप्नु भयो नि त उहाँहरूले, थपेर चाहिँ उहाँहरूले चाहिँ त्यतातिर त्यो गर्दै हुनुहुन्छ होइन।
कुरो मिलेन तपाईँहरूको बिचमा।
कुरो अलिकति भन्ला त्यो होइन, त्यो त अब यस्तो हुन्छ, जनता सचेत हुन्छन्, अब सबै कुरा बुझ्छ।
अब के हुन्छ? अब एउटै रेसमा जानुहुन्छ कि फरक रेस बनाउनुहुन्छ फेरि?
त्यो रेस त एउटै हो, त्यो त किन फरक रेस हुन्छ, रेस एउटै हो। तर जुन हिँड्ने बाटोमा चाहिँ तपाईँको टेक्निकल्ली त्यो नमिलेर मात्रै हो, नमिलेर भने त्यो कुरा क्लियर भएन त्यो दर्शनमा चाहिँ, आइडियोलोजीमा हो।
दर्शनमा कुरा क्लियर भएन यसको मतलब चाहिँ भन्नुहोस् न।
अन्त कतिपय क्लियर नहुँदाखेरि
अब चाहिँ मङ्गोलको विशेष गरी उत्पत्ति कहाँदेखि भएको? धेरै भनाइ, धेरै थरी थरीको भनाइ आउँछ नि,
धेरै कुराहरू छन्। अब
ठोस भनिदिनुहोस् न यति बेला।
जो चाहिँ अब यस्तो भयो, जस्तै म अघि नै थोरै थोरै कुरा गरेँ, जस्तै मङ्गोलवाद भन्ने कुरा आयो होइन, मङ्गोलिजम एउटा कुरा छ। अनि त्यसको आइडियोलोजी जुन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता होइन, त्यसको क्लियर भएर जानुपर्ने, डाक्टर गोपाल गुरुङको सिद्धान्त अन्तर्गत त्यो जानुपर्ने। तर त्यही साथीहरूले चाहिँ त्यसमा अलिकति कन्फ्लिक्टली तलमाथि कुरो गर्दाखेरि त्यो हुन गएको, तर त्यो कुरा पछि जनताले आम मानिसले बुझ्छ, बुझी त्यो लेभलमा आउँछ। र अब अर्को कुरा जुन तपाईँले भन्नुभयो मङ्गोलको उत्पत्ति कहाँ कसरी भने, यो कुरा वैज्ञानिक सिद्ध अनुसार है, मङ्गोलको उत्पत्ति शिवलिक माउन्टेन को एरियामा, एसियाको शिवलिक माउन्टेन भनेको यो चाहिँ इन्डियाको जति पनि हिमालय भेगहरू छ, चाइना तिब्बतको कुरा भयो, नेपालको, यी सबै हिमालय भेगलाई Sivalik mountain range, Himalaya range भन्छ। त्यो वरपरमा उत्पत्ति भएको एउटा एभोल्युसन, ह्युमन एभोल्युसन भनेर दिएको छ एक्ज्याक्टली। तर त्यो 1 करोड 10 लाख वर्षको हाराहारी भनेर भनेको छ। 1 करोड 10 लाख वर्षको चाहिँ एभोल्युसनलाई पाल्पा डोबानमा पनि मान्दछ है। त्यो एउटा कुरा त्यो एभोल्युसन हो। अर्को कुरा मानव उत्पत्तिको चाहिँ त्यो एरियाको बसोबास भने सबैभन्दा पहिलो युग भनेको ढुङ्गे युग हो होइन। ढुङ्गे युग हुँदै आज यहाँसम्म आइपुगेको, अब कृषि युग, अब पशुपालन हुँदै, अब औद्योगिक युग हुँदै यहाँसम्म आइपुगेको छ, टेक्नोलोजीको युगमा आयो हामी। भनेपछि त्यो ढुङ्गे युग भनेको त्यो हतियार चाहिँ ढुङ्गाको हतियार चलाउँथ्यो भने काठको हतियार भनेपछि त्यो तपाईँको नवलपरासीमा भेटिएछ काठको हतियारहरू हाम्रो पुर्खाको होइन, त बुढानीलकण्ठमा भेटियो, अनि तपाईँको त्यो हाङडेमामा भेट्यो, ताप्लेजुङतिर त्यो 40,000।
खास चाहिँ कहाँबाट आएको? धेरै मान्छेले मङ्गोलबाट, मङ्गोलियाबाट आएको मङ्गोलहरू हुन् यिनीहरू, मङ्गोलियनहरू भन्ने भनाइ पनि रहेको छ, धेरैले त्यसरी बुझेका छन्।
हो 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 हो
तपाईँहरू भनिराख्नु भएको छ, यही फेरमा पनि केही तपाईँका नेताहरूले पनि भन्नुभएको थियो पाल्पाको डोबानबाट 100मा 100% मङ्गोलको उत्पत्ति भएको हो भनेर ठोकुवा पनि गर्नुभएको छ।
हो होइन, एकदम हो यो।
पाल्पाबाटै भएको हो कि मङ्गोलबाट, मङ्गोल देशबाट घुम्दै फिर्दै
अनि पाल्पाबाट होइन, मङ्गोल देश भन्ने कुरा त पछि बन्यो नि, जङ्गेज खानको पालामा होइन। तपाईँको मङ्गोलिया भन्ने जुन देश छ चाइनादेखि अलि माथितिर, त्यो त देश पछि बन्यो। तर जङ्गेज खानको देश त पछि बन्यो नि, पछि बन्यो भने पहिला मान्छे बल सङ्ख्या अब बढ्दै गएपछि त्यसलाई कन्ट्रोल गर्नको लागि स्टेटहरू भए, विभिन्न कुराहरू आयो नि।
देशपछि बनेको? त्यसो भए मङ्गोल जातभन्दा देशपछि बन्यो। कतै त्यही मङ्गोलबाट मङ्गोलियाबाट घुम्दै फिर्दै नेपालमा आएर त्यो नामाकरण त गरेको होइन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। जङ्गिस खान उहाँको अब मङ्गोलियाको रेस पनि त चाइनाको रेस, अब जापानिजको रेस त अब मङ्गोल, यहाँको मगर राई लिम्बू कामी यो त रेस त एउटै हो नि। भनेपछि मङ्गोल रेस चाहिँ मङ्गोल भनेको एउटा रेस मात्रै भयो, तर कुनै मङ्गोलिया देशबाट आउट जाउटको कुरा भएन। मङ्गोलियन चाहिँ होइन, मङ्गोलियन भन्यो भने त्यो देशबाट आउने कुरा होला, तर हामी मङ्गोलियन भनेको छैन, हामी मङ्गोल ह्युमन रेसको कुरा आयो है। हामी नेपालमा वर्णभेद नीति छ, हामीलाई मङ्गोल चिम्से थेप्चेकै आधारमा आर्यहरू, हिन्दू आर्यहरूले चाहिँ हिजो सयौँ वर्षदेखि दबदबामा पार्यो यही कुरालाई।
यो विषयमा हामी केही समयपछि नै जोड्नेछौँ। मैले भनिरहेको छु उत्पत्ति कहाँबाट भयो, विशेष गरी उत्पत्ति कहाँबाट, सृजना कहाँबाट भयो मङ्गोल जातको मानिसहरूको चाहिँ?
हजुर हजुर, हो उत्पत्ति हो। अलिकति मैले यसलाई बृहत रूपमा भन्नुपर्दाखेरि संसारमा इभोल्युसन तिनवटा दिएको छ वैज्ञानिक अनुसार चाहिँ। अहिले इभोल्युसन तिनवटा होइन, एसियामा इभोल्युसन भएको मङ्गोल, अफ्रिकामा इभोल्युसन भएको निग्रो काला हप्सीहरू इथोपियामा भए, र आर्यको इभोल्युसन भनेको युरोपियन, जस्तै अब पहिला पहिला युरोपमा पर्थ्यो ककसेस माउन्टेन, अहिले चाहिँ त्यो रसियाको भाग पर्छ, किन देशहरू त पछि यता गाभिने उता गाभिने विभिन्न साम्राज्यवाद त फैलिन्छ, त्यो मामलामा अहिले चाहिँ ककसस माउन्टेन त्यहाँ परेपछि त्यो एरियामा चाहिँ उत्पत्ति भएको एउटा ह्युमन इभोल्युसन जसलाई चाहिँ ककसस भन्थ्यो पहिला, पछि गएर चाहिँ तपाईँको अब आर्य शब्द हिटलरको टापालादेखि अलिकति त्यसलाई नै वर्चस्व गयो। अब अर्को निग्रो भनेको चाहिँ अब अफ्रिकातिर कालाहरू उत्पत्ति भए र एसिया भेगमा चाहिँ मङ्गोलको उत्पत्ति हो। र एसिया, सिङ्गो एसिया जुन आज फैलिएको छ त्यहाँ अधिकांश तपाईँले मङ्गोल मात्रै देख्नुहुन्छ है।
यो एसियाभित्रको कुन ठाउँ भन्ने कुरा त्यो थाहा छैन?
एसिया भएको Sivalik mountain, Sivalik mountain range भनेको पाल्पाको डोबान पनि सिब्लिकभित्र पर्छ, सिब्लिक माउन्टेनभित्र पर्यो।
Sivalik mountain. यो पाल्पाको डोबान भनेको के हो नि खासमा? अनि त्यो पाल्पाको डोबान किन भन्न मिलेन? कि सिब्लेक डोबान के भन्नुभएको तपाईँले एसिया भन्नुभएको?
होइन होइन, डोभान, पाल्पाको डोभानलाई एक्ज्याक्टली 1 करोड 10 लाख वर्षको कुरा चाहिँ त्यो दियो। त्यो भनेको 1994मा रसिया र अमेरिकाको वैज्ञानिकले डिक्लेयर गरेको कुरा हो। तर त्योभन्दा अगाडिको चाहिँ सिब्लिक माउन्टेन रेन्ज भनेको यो एरिया चाहिँ सम्पूर्ण मङ्गोलको एभोल्युसनको कुरा हो भन्ने कुरा आयो।
मङ्गोल अर्गनाइजेसन, मङ्गोल भनेको सरल भाषामा सबले यति बेला सायद बुझिराख्नु भएको छ, बुझ्नु पनि हुन्छ।
हजुर हजुर,
अर्गनाइजेसन भन्न खोज्नु भएको के हो खासमा? यसलाई चाहिँ प्रश्न पार्नुहोस् न, अर्गनाइजेसनको अर्थ।
अर्गनाइजेसन भनेको अर्गनाइजेसन भनेकै अब सङ्गठन हो, सङ्गठित हुनु पर्यो। नेपालका मूलवासी मङ्गोलहरू जुन 80% छ होइन, अब यी 80% मूलवासी मङ्गोलहरूलाई सङ्गठित हुनु पर्यो। सङ्गठित किन हुनु पर्यो त भन्दाखेरि अब उनीहरूको अस्तित्व छैन, अधिकार छैन।
मूलवासी मङ्गोल जनजाति के पर्छ नि?
हजुर, जनजातिहरू
जनजाति तपाईँको चाहिँ यही थेप्चे होइन, यही चाहिँ रेस मिल्नेहरू पनि त छ नि त जनजातिमा।
यो बनाइयो नि। अब यो त 2046 सालमा बनायो। 2046 सालमा मोहन विक्रम सिंह, मसालको नेता मोहन विक्रम सिंह
त्यसो भए जति पनि जनजाति छन् सबै छन् मङ्गोलहरू, ती मङ्गोल रेसमा पर्छन्। त्यसो भए उहाँहरूलाई किन ल्याउन सक्नु भएको छैन?
मङ्गोल रेसमा पर्छ, तर त्यसलाई
जनजाति महासङ्घ भनेर विभिन्न महासङ्घ खोलेर बसिरहेका छन्, हामी मूलवासी भनिरहेका छन्, मङ्गोल होइन हामी मूलवासी भनिरहेका छन् जनजातिहरूले।
उनीहरू आदिवासी भन्छ नि। अब मूलवासी त हामीले भनिरहेछौँ, मूलवासी मङ्गोल हामी भनेर, मूलवासी भनेको यहीँको उत्पत्ति, इन्डिजिनसको मूल उत्पत्ति ओरिजिन भयो। तर उहाँहरूले के गर्नु भने आदिवासी, आदिवासी शब्द त पछि एमाले मनमोहन अधिकारीको पालामा विराटनगरको चौथो राष्ट्रिय महाधिवेशन तिम्रो मूलवासी होइन, तिम्रो आदिवासी, तिम्रो पुर्खा आदिमकालमा बाहिरबाट आयो भनेर चाहिँ त भन्न लगायो नि, भनिदियो अनि भन्न लगायो नि, हाम्रो मान्छेले त्यही भन्दै गए। अब यही कुराहरू त हिजोको दिनमा त थिएन, आज पो हामीले अध्ययन गऱ्यौँ सबै कुराहरू। हामी को हौँ त, कहाँदेखि आयो त, ल माइग्रेटेड
मूलवासी त्यसो भए मङ्गोल, यो देशको मूलवासी मङ्गोल हो, जनजाति होइनन्।
हो मङ्गोलहरू मूलवासी एक्ज्याक्टली। हजुर, जनजाति आदिवासी होइन, आदिवासी जनजाति त बाहुन क्षेत्री हो
यदि कुनै पनि जनजाति नेताहरूले फेरि ठोकुवा गरेर हामी मूलवासी हो भने पनि तपाईँहरूले मङ्गोलबाट घुमेर आएको अन्त घुमिन्टे फिरिन्टे हो भने के भन्नुहुन्छ?
होइन। मङ्गोल घुमन्ते फिरन्ते होइन नि, मङ्गोल त यहीँको उत्पत्ति नै एसियामा
त्यसो भए नेपालमा रहेका जनजातिहरूलाई एकट्ठा किन गर्न सक्नु भएको छैन? तपाईँ आफै चाहिँ मङ्गोलहरू चाहिँ फुटिराख्नु भएको छ, देशमा छरिएर बसेकोहरूलाई एकट्ठा किन गर्न सक्नुहुन्न?
होइन। होइन, यस्तो छ, त्यो यस्तो हो, त्यो चाहिँ अब हामी निरन्तर चलिराखेका छौँ। अहिले चाहिँ तपाईँको यो अभियान एउटा सामाजिक एउटा बहस जानु पर्यो नि त, मान्छेले नबुझ्दासम्म त अब के हो कसो भन्ने त थाहा छैन। तर विगत चाहिँ अब पश्चिमतिर चाहिँ लगभग 4-5 वर्ष भयो होइन यो अभियान अगाडि सरेको। अब पूर्वमा त अब गोपाल गुरुङज्यूको पालादेखि नै भइरहेको हो, तर त्यो अलिकति फैलिन पाएको थिएन विविध विविध कारण।
अब फैलिरहेछ भनौँ, यसरी बुझ्न सकिन्छ।
अब त फैलिँदैछ नि।
यो कसरी फैलिएको छ? आफ्नो जातको लागि, मूलवासीको लागि फैलिएको छ, एउटा दल सत्ता स्वार्थको लागि माथि पुग्नलाई फैलिरहेको कि के हो?
होइन, सत्ता स्वार्थको कुरो होइन यहाँनिर कुरा।
दल हो भन्छन् त, मङ्गोल त एउटा पार्टी हो भन्छन्, चुनावमा भाग लिन्छ भन्छन्।
ए यस्तो छ, होइन होइन, एकदम त्यो चाहिँ पार्टी भन्दा पनि यो सङ्गठन हो, राजनीतिक सङ्गठन हो है। राजनीतिक पार्टी नभएर राजनीतिक सङ्गठन।
त्यसो भए जातको रेस किन उठाउनु भएको छ? पार्टी नै हो भने जातको रेस किन उठाउनु भएको छ?
रेस त यस्तो हो, रेसियल डिस्क्रिमिनेसनको एगेन्स्टमा हामी छौँ, तर हामीले रेसको कुरा उठाउँदै गर्दाखेरि रेसको विभेद नहोस्, हामीले रेसियल विभेद भएको छ यहाँ, त्यो विभेदलाई अन्त्य गर्ने र मूलवासीहरू चाहिँ यो देशको मालिक अथवा यो देशको मूल चाहिँ अब मालिक भएको हुनाले अब आफ्नो भूमिमाथि राजनीतिक अधिकार आर्थिक अधिकार, न्याय त पाउनु पर्यो नि। त्यो कुरा आज 21औं शताब्दीमा आएर चाहिँ पोलिटिकल पावरबाट मात्रै सम्भव हुने देखियो। भनेपछि त्यो कारणले गर्दाखेरि अब हिजो एमालेमा हाम्रो मान्छे गएनन् कि, माओवादीमा गएनन् कि, काङ्ग्रेसमा लागेनन् कि, हो
अहिले पनि त गइरहेछ नि। विशेष गरी तपाईँहरू पनि कुनै न कुनै राजनीतिक पार्टीबाट आस्था बोक्नु भयो होला पक्कै पनि।
होइन, हामी बोके हामी त मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा यो पोलिटिकल अर्गनाइजेसन भएपछि हामी किन अर्को पार्टीमा, जस्तै काङ्ग्रेस पार्टीको मान्छे एमालेको ऊ मेम्बर त बन्न पाएन नि, भनेपछि यो पोलिटिकल
तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्न, सदस्य ल्याउनु भएको छैन, शुभचिन्तक हुनुहुन्न तपाईँ? अरू पार्टीसँग कुनै पनि आस्था? त्यसो भए तपाईँहरू कहिले जित्नुहुन्छ, कहिले सत्तामा पुग्नुहुन्छ? यो छाँटले चाहिँ सत्तामा पुग्ने देखिँदैन, किनकि तपाईँकै जनजातिहरू, तपाईँको रेस मिल्नेहरू विभिन्न पार्टीमा चाहिँ आबद्ध छन्, सक्रिय छन्।
यस्तो छ।
उनीहरू भातृ सङ्गठन, जनजातिहरूको चाहिँ विभिन्न जातका सङ्गठन खोलिरहेछन्।
हो होइन,
रेस मङ्गोल चाहिँ एक्लै पार्टी खोलिरहेछ, कसरी सम्भव छ?
एकदम सही कुरा भन्नुभयो तपाईँले। तर यो कुरा यस्तो छ, यो सम्भव छ होइन, किन सम्भव किन छ भन्दाखेरि हो यस्तो हो, सत्तामा नपुगेकै कारणले गर्दा सत्तामा पुग्नको लागि निरन्तर यो अभ्यास र सङ्घर्ष हो
सम्भव कसरी छ? अहिलेसम्म के गर्नु भएको छ? सत्तामा पुग्नु भएको छ? सत्तामा पुग्यो भने त्यही त होला नि, अरू दल जस्तै त होला नि, तपाईँ कुर्सीमा च्यापेर बस्ने त होला नि।
होइन। त्यो हुँदैन, त्यो कुनै पनि हालतमा हुँदैन। जस्तै तपाईँको कसो छ भने अब नेपालमा असली जो मूलवासीहरू, यो भूमिको जो मालिक, यो माटोले आफ्नो मालिक खोजिरहेछ, तर अहिले जो सत्तामा छ उनीहरू यो मालिक होइन,
त्यो मूलवासीहरूले माटोले मूलवासी खोजिरहेछ भने मूलवासीहरू कहाँ हराइरहेछ त्यसो भए?
सङ्घर्ष गरिरहेछ,
अहिलेसम्म कहाँ हरायो? सतीौँदेखि अहिलेसम्म कहाँ हरायो त?
एकदम सङ्घर्षमा हामी छौँ। तर विगतमा
तपाईँहरूलाई कसले दमन गर्यो त्यसो भए? राज्यले गर्यो?
राज्य हो नि, त्यो त तपाईँको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको जुन सत्ता आयो होइन, दरवेश शाहले गोर्खा लिग्लीकोटको घले राजालाई सन् 1559 भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन मारेदेखि तपाईँको गोर्खा साम्राज्यवाद फैलाएर पृथ्वीनारायण शाहको समयसम्म यो कब्जा गरेर अब उनले एकलौटी हिन्दू राज्य चलायो।
मूलवासीहरूलाई माथि आउँदैन?
अब हाम्रो भाषा, धर्म, संस्कार, इतिहास नष्ट गर्यो।
तपाईँको भाषा के हो? तपाईँको धर्म के हो त्यसो भए?
धर्मको कुरा हामी धर्मनिरपेक्षवादी हो, सेकुलरिजम हो, हामी कम्प्लिटली सेकुलरिजम हो।
कुनै पनि धर्म मान्नुहुन्न तपाईँ?
हामी होइन, धर्म व्यक्तिले नमान्दा पनि भयो, अब स्वतन्त्र हिसाबले मान्दा पनि भयो।
तपाईँका मङ्गोलकै नेताहरूले विभिन्न किसिमको धर्म मानिरहेछन् नि, कसैले बुद्धिस्ट मानिरहेको छ, कसै क्रिस्चियनमा गएको छ, कसै हिन्दू मानिरहेछ।
अरे त्यो स्वतन्त्र छ, धर्मको बारेमा स्वतन्त्र छ। सेकुलरिजम भएपछि देश होइन, धर्म त अब यस्तो छ नि त, हामी धर्म निरपेक्ष मान्ने कुरा हो कि धर्म नमान्ने भन्दा पनि धर्म निरपेक्ष मान्ने होइन, व्यक्तिले आफ्नो आफ्नो धर्म मान्छ भने यसको परिभाषा पनि धेरै मान्छेले बुझेको छैन।
किन फेरि हाम्रो धर्म होइन भन्नुभएको छ त फेरि? त्यसो मङ्गोलको यसो यो धर्म मान्नुपर्छ भन्ने कुनै पनि त्यसो विधान विधि छैन।
त्यस्तो कम्प्लिटली त्यस्तो छैन। तर मङ्गोल हिन्दू चाहिँ होइन है, मङ्गोल हिन्दू होइन, अहिन्दू चाहिँ हो। अहिन्दू भन्नाले हिन्दू बाहेक आफूलाई इच्छा लागेको मान्न पायो, तर
हिन्दू बाहेक हिन्दू बहिष्कार गर्नुहुन्छ किन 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 त्यसो गर्नुहुन्छ?
हिन्दू चाहिँ हामी मान्दैनौँ होइन। त्यसको कारण छ नि, हो त्यो त हिन्दू भनेकै तपाईँको
सत्यौँदेखि नेपालमा त हिन्दू धर्म मान्दै आएको छ नि। तपाईँको बुवा, तपाईँको परिवार, तपाईँको पुस्ता पनि त हिन्दू धर्म होला नि, छैन? भन्नुहोस् त, छ कि छैन?
यो त यस्तो छ तपाईँको कस्तो भन्दाखेरि राणा शासनकालदेखि चाहिँ तपाईँको पेलिएको हो, योभन्दा अगाडि त थिएनन् नि होइन।
तपाईँ पनि सायद कुनै बेला हिन्दू धर्म मान्नुभयो होला, दसैँ तिहार चाडपर्व मान्नुभयो होला, अहिले बुझ्नुभयो।
त्यो त विगत नबुझ्दासम्म त त्यो कुरा त स्वाभाविक हो।
त्यसो भए
अहिले त बुझिसकेपछि त अब चेतना आइसकेपछि त हेर यो त यस्तो रहेछ भन्ने कुरा। किन भन्दाखेरि हिन्दूको त त्यो कारण छ नि, किन
हिन्दू तपाईँको मूल दुश्मन हो, त्यसो भए शत्रु हो।
हिन्दू भन्नाले पनि हिन्दूवाद,
हिन्दू हुन् कि हिन्दू मान्ने मानिसहरू हुन्?
हिन्दू मान्ने मानिस नभएर हिन्दूको जुन सिद्धान्त छ नि, हिन्दूवाद, ब्राह्मणवाद, हिन्दूवादले ब्राह्मणवाद जन्मायो, त्यही ब्राह्मणवाद अन्तर्गत हामी छ।
त्यसो भए यसरी बुझ्न सक्ने कुरा भयो।
हो
मङ्गोलको विशेष शत्रु दुश्मन भनेकै आर्य क्षेत्री बाहुन होइन?
त्यो क्षेत्री ब्राह्मण भन्ने चाहिँ तपाईँको क्षेत्री ब्राह्मण भन्ने जुन शब्द छ त्यो पद हो, त्यो चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाए कि बनाएन? तपाईँको मनुस्मृतिदेखि लिएर तपाईँको विभिन्न धर्मग्रन्थ उनीहरूको चाहिँ किताब छ, त्यसमा त ब्राह्मण क्षेत्री वैश्य शूद्र बनायो, त्यो त पद हो। ब्राह्मण भनेको जहिले पनि उच्च हुनुपर्ने, क्षेत्री भनेको अङ्गरक्षकको रूपमा लडाइँमा जानुपर्ने, वैश्य भनेको चाहिँ तपाईँको खेती किसान गर्ने अनि त्यहाँ चाहिँ कर उठाउने, शूद्र भनेको चाहिँ जहिले पनि ब्राह्मणको सेवकको रूपमा रहनुपर्ने, त्यो फेरि जन्मजात नै रहने चाहिँ भएको हुनाले त्यसले विभाजन गर्यो, आजसम्म डिबेट गर्यो, समाज टुक्रा टुक्रा बनायो, जात जाति छुवाछुत बनायो नि, त्यसको अन्त्य हुनुपर्छ पर्दैन? त्यो त समानतामा नआउँदा देश बन्छ, शान्ति हुन्छ, त्यो अन्त्य चाहिँ गर्नु पर्यो क्या तपाईँको।
अन्त्य कसरी हुन्छ? देशमा चाहिँ दसौँ वर्षमा सशस्त्र जनयुद्ध चल्यो कि, त्यो प्रत्यक्ष तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ।
म भोगेको छु।
खै आमूल परिवर्तन भएको, खै देशै परिवर्तन हुन्छ भन्थे त।
अरे त्यो त नक्कली रहेछ नि, त्यो नक्कली रहेछ नि।
यस्तै कुराहरू गर्नुभएको थियो होइन?
हो
धर्मनिरपेक्षता लगभग आयो भनौँ होइन? हरेक जात जातिहरूको मुद्दाहरू थिए, कति आशा लाग्दा मुद्दा।
धर्मनिरपेक्ष आयो, हो
तपाईँ पनि जनयुद्धमा लाग्नु भएको थियो?
म जनयुद्धमा अब त्यति बेला बाध्यता थियो नि, अब बाध्यता अब नगएन।
तपाईँ पूर्व माओवादी हो त्यसो भए?
माओवादी भन्नाले पनि म 2055 सालमा म जब 12 वर्षको थिएँ, म चाहिँ रोल्पाको गाम गाविसमा होइन, म चाहिँ 5 क्लास पढिरहेको थिएँ त्यति बेला। त्यति बेला त अब तपाईँ घर घरबाट जानै पर्ने स्थिति थियो नि, नगए त सिध्याउँथ्यो नि उनले।
बन्दुक बोकेर जानुभयो तपाईँ?
म बन्दुक बोक्नेसम्ममा त म पुगेन होइन, तर म त्यहाँ वाइसेल भन्छ, तपाईँको के के भन्छ, त्यो मूल समिति भन्छ होइन, विभिन्न किसिमको त छ। म 58 साल, अब 55 56 57 58 साल मङ्सिरदेखि चाहिँ म निस्किया हो, यो काम छैन, छानकाट छैन, यहाँ मान्छे मऱ्यो।
के रहेछ त आखिर? के बुझ्नुभयो अहिले? के पाउनुभयो?
म त्यति बेला जो निस्केँ नि, मैले चाहिँ एउटा ठिक छैन यो मामला, धेरै मान्छे मऱ्यो त्यति बेला होइन। मान्छे मरिसकेपछि त अब म त यो ओहो यो त गाह्रो छ भन्ने खालको कुरा भयो। अब धेरै चाहिँ तपाईँ त्यहाँनिर फेरि मेरो बाजेहरू चाहिँ सबै चाहिँ ठुलो कङ्ग्रेसको चाहिँ एकदमै त्यो नेतै हो फेरि होइन, ठुल्बाहरू त्यहाँ चाहिँ मार्ने कुट्ने लखेट्ने भन्ने कुरो
त्यही त के पाउनु भयो तपाईँले? त्यो देख्नुभयो र भोग्नुभयो, अहिले के पाउनु भएको छ त?
मैले भन्दैछु। त्यो चाहिँ म जब त्यहाँ बाहिर निस्केँ अहिले सही गरिरहेको रहेछु भन्ने कुरो मलाई लागेको छ, किनभने अहिले माओवादी त नक्कली रहेछ, त्यो त राजा वीर
कसरी नक्कली भन्नुहुन्छ? अहिले सत्तामा पुगेका छन्, देश चलाइरहेका छन्।
देश के चलाइरहेछ, देश के छ, त्यो त मान्छे मात्रै छ त, त्यहाँ भाँडा मात्रै छ नि। उसले चाहिँ त्यो चलाए त अहिले सबैले शान्ति पाउँथ्यो, सबैले विकास पाउँथ्यो, यो सबै कुरा बन्थ्यो नि। तर उनले खै त गर अनि
10 वर्षकै जनयुद्धले देश परिवर्तन भयो भन्ने भनाइ पनि छ।
होइन, अब मान्छे मऱ्यो परिवर्तन भयो नि, अब 15-16 हजार मान्छे मरे, के के भयो, अब चाहिँ पुलसुल भट्के, अब त्यो परिवर्तन त भयो नि, तर हुनुपर्ने विकास त्यो भएन नि त, ध्वंसात्मक कुरा त भयो तर निर्माण हुनु भएन त्यो।
अर्को कुरा जनजातिहरू पनि त त्यहाँ पुगेका छन्, तपाईँको मङ्गोल रेस फेस मिल्नेहरू पनि सत्ता हाँकिरहेका छन्।
होइन, त्यो चाहिँ अब त्यो त डिक्लेयर छ नि, तब उनले त्यहाँ पुगेर मात्रै भएन नि, उनको हातमा चाहिँ त्यो छँदै छैन नि पावर। अब त्यो त अब राखिएको मात्रै छ, यो घर ऊ घर ऊ घर मात्रै त भनेको छ।
यत्रो देशै परिवर्तन गर्छ भन्ने राजनीतिक शक्ति बोकेको त्यो दल त देश हाँक्नलाई कन्फ्युज भइरहेछ। एउटा मङ्गोल रेसबाट नेतृत्व गरेर देश हाँक्छु भन्न त त्यति सजिलो लाग्दैन होला त सर।
होइन, त्यो सबै चिज हो। हिजो तपाईँको काङ्ग्रेस पनि त के ठुलो थियो र होइन, हिजो राणा शासनले कस्तो गरेको थियो भनेपछि हिजो माओवादी भन्ने अथवा एमाले भन्ने कम्युनिस्ट भन्ने के थियो, त्यो त समय सापेक्ष जान्छ। बहुसङ्ख्यक जनतालाई एकछिन मात्रै भ्रममा राख्न सकिन्छ कि सधैँ भ्रममा राख्न सकिन्न। हेर्नुहोस् भोलि चाहिँ तपाईँ जाग्छ।
ठिक छ, यो विषयवस्तु यति बेला हाम्रो दर्शकले बुझिराख्नु भएको छ, फ्रेममा हेरिराख्नु भएको छ, विभिन्न कुराहरूको हाम्रो विश्लेषण गर्दै टिका टिप्पणी कमेन्टमा पनि लेखिराख्नु भयो होला होइन।
हजुर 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 हजुर
अब केही समय अगाडि म्युजिक भिडियोमा आएको राष्ट्रिय झन्डाको पनि कुराकानी गरिहालौँ न। यति बेला चाहिँ केन्द्रीय सचिवसँग पनि यो कुराकानी गर्ने अवसर मिलेको छ।
हजुर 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 सर हजुर
जति बेला झन्डा जल्यो निकै त्यसको चर्चा भयो, देशभरि नै भयो होइन।
हो हो हो
झन्डा जलाउनेलाई कडा सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, अझ त हडैसम्मको हुनुपर्छ भन्ने भनाइहरू पनि आयो। मैले विभिन्न मङ्गोल नेताहरूसँग कुराकानी गरेको छु, झन्डा जल्नै पर्ने थियो, ढिलो चाँडो जल्यो भन्नुभएको छ।
आयो त्यो। हजुर
तपाईँको आधिकारिक भनाइ के छ भन्नुहोस् न। अब त यो केन्द्रीय सचिवालय भनौँ न, तपाईँ त सचिव हुनुहुन्छ, यति बेला भनिदिनुहोस् न प्रष्ट रूपमा।
होइन हो हो हो। अब यस्तो छ, नेपालको जुन झन्डा छ अहिले छ, यो झन्डा अराष्ट्रिय झन्डा हामीले भन्दै पनि आएका छौँ, नारा पनि लगाउँदै आएका छौँ, विभिन्न ठाउँमा प्रस्ताउँदै पनि आएका छौँ है। यो अराष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ, यसले सम्पूर्ण देश को प्रतिनिधित्व यसले गरिराखेको छैन। पहिलो कुरा त यो त हिजो तपाईँको राजा राणाहरूको चाहिँ झन्डा हो नि त। हिजो पञ्चायत शासन लागू गर्दाखेरि पञ्चायत सरकारले त आफूलाई अनुकूल हुने झन्डा, अनुकूल हुने चिन्ह, अनुकूल हुने नाम राख्छ नि, उसले जनताको निम्ति कोही गर्न गर्छ, उसले गर्दैन नि त। आज त लोकतन्त्र भनेपछि जनताको सरकार आयो, जनताको शासन आएपछि जनतालाई प्रतिनिधित्व गर्ने चिन्ह हुनुपर्छ, सिम्बोल हुनु जरुरी छ भन्ने कुरा हामी भन्दै आएका छौँ। त्यो त एउटा हिन्दू त्यो त फेर्नै पर्छ, त्यो झन्डा नफेर्नु
त्यसो भए झन्डा फेर्नै पर्छ, देशको झन्डा फेर्नुपर्छ। तपाईँलाई आखिरमा त्यो देशको झन्डा सबैले संसार दुनियाँ विश्वभरि फरक पहिचान बोकेको नेपालको झन्डा भनेर चिन्ने गर्छन्। तपाईँले त्यो झन्डाले घोचिरहेछ, चिलिरहेछ,
झन्डा किन राख्नुपर्छ होइन? त्यसो भए त्यो झन्डा चाहिँ त्यति आवश्यक होइन भने त झन्डा नराख्दा भइगयो नि, किन झन्डा
आवश्यक किन छैन? प्रत्येक राष्ट्रलाई चिन्ने एउटा प्रतीक राष्ट्रिय झन्डा फ्ल्यागको आवश्यकता पर्छ के?
हो आवश्यक पर्छ भने त सम्पूर्ण जनता र देशको निम्ति लोकतान्त्रिक विधिमा आएर चाहिँ निर्माण हुनु पऱ्यो नि त त्यो झन्डा। अनि लोकतन्त्र भन्ने जनताको शासन भन्ने उही राजा महेन्द्रको झन्डा राखेर अनि चाहिँ तपाईँको हुन्छ।
सबैले मानेका छन्, मङ्गोलले किन मान्दैन त्यसो भए?
अब नबुझेपछि त त्यही त हो नि, जनतालाई कहाँ त्यो बारेमा कसैले न माओवादीले बुझायो त्यो विषयमा, न चाहिँ काङ्ग्रेसले, न चाहिँ एमाले भन्नेले बुझायो, कसैले त बुझाएन नि त। उनी त नेताले त जनतालाई भ्रममा राखेर आफू माथि गएर चाहिँ खाइराख्ने त्यही त कुरा।
उहाँहरूले पनि त यो झन्डाको बारेमा गहिरो अध्ययन गर्नुभयो होला नि त,
त्यो त छ नि, त्यो गहिरो अध्ययन कहाँ गर्नु?
गर्नु भएर त त्यो फेर्नु भएन।
उनीहरूले के गर्छ, उनीहरूले केही त ल फेर्नु हुँदैन भने उनी लोकतन्त्रवादी हो कि होइन? अहिले काङ्ग्रेस एमाले लोकतन्त्र हो कि होइन?
ल मानौ रे तपाईँ भोलि सत्तामा जानुभयो, तपाईँको मङ्गोल रे सत्तामा गयो, झन्डा फेर्नुहुन्छ जानु बित्तिकै?
हो हो, झन्डा त हामी फेर्छौँ नि, किन
भोलि नेपाली सारा जनता नागरिकहरूले झन्डा फेर्न पाइँदैन भनेर आन्दोलन गरे पनि तपाईँले फेर्न सक्नुहुन्छ माथि?
होइन? त्यो त डिक्लेयर छ, हामी बुझाउँछौँ भने बुझाउनु पर्यो नि।
बुझिरहेको छैन। अहिले तपाईँको भनाइ कसले बुझिरहेको छ?
होइन होइन, अब
झन्डा फेर्नै पाइएन, झन्डाको लागि हामी ज्यान दिन तयार छौँ भनिरहेका छन्, धेरै दर्शकहरूले भनिरहेका छन्।
होइन, त्यो यस्तो छ, त्यो झन्डालाई ज्यान दिनु भनेको राजा महेन्द्रलाई ज्यान दिनु हो। राजा राणा
महेन्द्र सिद्धिसके नि, तिनी गणतन्त्र, अब गणतन्त्र यति बेला आइसक्यो, देशका पुराना शासक त गइसके नि, त्यो एउटा झन्डाले के त्यही शासक जनाइरहेछ?
गइसकेपछि हो, त्यो गइसकेपछि त त्यो जनाउँदैन त। अनि त्यो झन्डाले, अनि झन्डा त राजा महेन्द्रको झन्डा हिन्दू राष्ट्र घोषणा गरेपछि
त्यसो भए तपाईँको घरमा रहेको तपाईँको बुवा अर्थात् मानव तपाईँको बाजे बराजु जिजूको तपाईँ घरमा बस्नुभयो भने त्यही त्यही शासन त्यही घरको जनाइरहन्छ?
होइन नि, त्यो शासनको कुरा त मोडिफाइड भएर आउने कुरा हो सम्पूर्ण कुराहरू त। यो त तपाईँको एउटा त्यो त आफ्नो कुल, एउटा कुल वंशको कुरा आयो।
मोडिफाई भएको छ नि। जस्तै मानव तपाईँको बाजेको बुवाको घरमा तपाईँ बस्नु भएको छ, तपाईँ धेरै परिवर्तन चेतनशील भएर आउनुभयो नि, हो किन भन्नुहोस् न, फरक हुनुभएको छ नि।
हो हो हो, चेन्ज भयो नि त।
यो पनि के भयो त, झन्डा रहिरहेछ तर चाहिँ आम नागरिकहरू, आम चाहिँ नेपाली जनताहरू त परिवर्तन भइसकेका छन्।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि। त्यो त तपाईँको हरेक नयाँ नेपाल जब लोकतन्त्र हरेक कुरा चेन्ज हुन्छ नि कुनै पनि शासकमा। जस्तै अब प्रत्येक जस्तै पृथ्वीनारायण शाह आइसकेपछि त उनी त हिन्दू राजस्थानबाट आएका त हुनुहुन्न, सबै उनको लागि हाम्रो भाषा धर्म संस्कार इतिहास सबै दफन गरे गरेन, त्यही कुरा हो। अब हामीलाई त त्यो
त्यसो भए अब कस्तो किसिमको झन्डा तपाईँ उठाउन चाहनुहुन्छ, माग गर्न चाहनुहुन्छ? यदि मङ्गोल तपाईँ सत्तामा पुग्नुभयो भने तपाईँ कस्तो किसिमको झन्डा चाहिँ डिजाइन गर्नुहुन्छ नेपालको लागि?
हामी त प्रस्तावित हाम्रो लागि प्रस्तावित झन्डा त निरन्तर लिएर गइरहेछौँ नि।
कस्तो खाले झन्डा निरन्तर माग्नु भएको छ?
हामी त तपाईँको अब भुइँमा पहेँलो भएको मङ्गोल रेस, यो भूमि मङ्गोलसँग रिलेटेड छ, त्यो बिचमा नै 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 होइन होइन, त्यो त तपाईँको यो चाहिँ तपाईँको यो भूमिसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, सिद्धान्तसँग सम्बन्धित, फेरि त्यो हाम्रो प्रस्तावित हो, यो हुनैपर्छ भन्ने कुरो होइन।
अनि तपाईँले मङ्गोललाई मात्र आफ्नो जात आफ्नो रेसलाई मात्र उठान गरेर हुन्छ?
प्रस्तावित
पहेँलो कसको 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 माग हो त्यो पहेँलो? तपाईँको मङ्गोल रेसमा पर्छ?
पहेँलो त हाम्रो मङ्गोल रेस हो नि ओरिजिनलले, होइन।
अनि मङ्गोल रेसले चाहिँ अरूलाई लाद्न मिल्छ?
त्यो बिचमा त फेरि ताराहरू छन् नि, थुप्रै ताराहरू भनेको अरू समुदायलाई आर्यलाई पनि त प्रतिनिधित्व गर्यो नि त, किन नसमेट्नु, समेट्छ।
त्यो ताराले चाहिँ समेट्छ अरूलाई? त्यसो भए ताराले त धेरै कम्युनिस्ट पार्टीलाई पनि समेट्छ, नेपाली कङ्ग्रेसलाई समेट्छ, आफ्नो प्रतीक झन्डा बनाइरहेका छन् ताराहरू त।
होइन होइन, त्यो चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ परिभाषा हुन्छ, आफ्नो आफ्नो चाहिँ तपाईँको नीति नियम हुन्छ त्यहाँभित्र, तर पनि त्यो हाम्रो प्रस्तावित हो, त्यो अरूले पनि प्रस्ताव त राख्न पाउनु पऱ्यो नि त। जस्तो काङ्ग्रेसले राख्ला, भोलि अरूले राख्ला, तर यो चाहिँ सामन्तवादी झन्डा परिवर्तन गर्नुपर्छ क्या, यो चाहिँ लोकतान्त्रिक
अब यो बहस यति बेला धेरै दर्शकले बुझिसक्नु भएको छ है।
हो।
तपाईँको त्यो एउटा गायक हुनुहुन्छ नि जो अहिले चाहिँ हिरासतमा हुनुहुन्छ होला होइन, त्यो झन्डा जलाउने, छुट्नु भएको छ?
ए त्यो ग्याल्चेन भाइ हो, होइन, उहाँ चाहिँ अहिले पूर्वक्षेमा हुनुहुन्छ।
हजुर, छुट्नु भएको छ छैन? छुट्नु भएको छैन। के छ उहाँलाई छुटाउने तपाईँको के छ, लबिङ भइरहेछ सरकारसँग?
पूर्वक्षेमा कुरा यस्तो छ होइन, यस्तो छ, अब त्यो सरकारी एउटा नीति नियमसँगको सम्बन्धको कुराहरू एउटा कुरा छँदैछ, त्यो ठुलो कुरो भएन त्यसमा है। तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि जुन अहिले तत्कालै अब एउटा गीतको माध्यमबाट त्यही पनि त्यो गीत सेन्सर गर्नुपर्ने यताउता के गर्नुपर्ने, सङ्गठनभित्र भइसकेपछि एक खालको चाहिँ सरसल्लाह त हुन्छ होइन। त्यो मामलामा चाहिँ नि अब उहाँको अलिकति म व्यक्तिगत रिस्क लिन्छु, अब म साङ्गठनिक रूपमा चाहिँ म ऊ गर्दैन भन्ने खालको एउटा स्पष्ट उहाँले आफैले पनि बोल्नु भएको छ। उहाँले चाहिँ राजीनामा पनि अलरेडी मागिसक्नु भएको कुरा हो नि त त्यो त। तर हाम्रो नीतिमा के छ भने वैचारिक र सैद्धान्तिक बहसबाट जाउँ, किनभने जनताले त पहिला त बुझाउनु त पर्यो, नबुझाइकन डाङडुङ गरेर त होइन त्यो कुरा। त्यसले गर्दाखेरि अहिले तत्काल त्यो एग्रेसिभली त्यो तरिकाबाट फिजिकल्ली जानुभन्दा अब हामी चाहिँ एउटा वैचारिक बहसबाट जाउँ र भोलि जनताको चेतना आइसकेपछि आइसक्यो नि
वैचारिक बहस के तपाईँ लबिङ गर्नु भएको छ कि छैन? राज्य सरकारसँग लबिङ गर्नु भएको छ छोड्नुपर्छ यसलाई भनेर, निशर्त रूपमा छोड्नुपर्छ भनेर?
होइन। अनि त्यो कुरा त यस्तो कुरा हो, निस्वार्थ कुरा त अब राज्यले हेर्नु पर्यो नि। पहिला कुरा त हामीले यस्तो छ कारबाही, अब नीति नियम, अब सरकार लोकतान्त्रिक सरकारले बुद्धि अपनाउनु पर्यो नि त्यहाँ।
छोड्नै पर्छ, त्यसो भए कुनै कारवाही गर्नु पर्दैन।
अब लोकतन्त्र आयो
नीति नियम विधान कानुनको कुरा मान्ने हो भने त राष्ट्रिय झन्डा जलाउन त हाल्नुपर्ने भन्ने छ त।
होइन, त्यो त छ, त्यो त उनीहरूले राखेका छन्। अब अहिलेको लोकतान्त्रिक सरकारले कसरी हेरेको छ, यो चाहिँ पञ्चायती झन्डा, यो त सामन्तवादी झन्डालाई हामीले यो नियम बनाउँदा ठिक छ कि छैन, कतिको न्याय हो भन्ने कुरा त उसले हेर्नु पर्यो नि। त्यो कुरा त हामी भोलि हिसाब किताब गर्छौँ नि, त्यो अहिलेको कुरा हो त। अहिले पो हामी चाहिँ भर्खर चाहिँ हामी जनता जगाउँदैछौँ, अगाडि बढाइरहेछौँ
अब ठिक छ सर, तपाईँसँग बहस भइरहेको छ होइन। अब मङ्गोलले के गर्छ र विशेष गरिकन अब चाहिँ बन्दुक हतियार उठाउन सक्छ भन्ने पनि कति धारणा आउँछ, स्पष्ट पार्नुहोस् त तपाईँले।
होइन। अब
बन्दुक उठाउँछ उठाउँदैन मङ्गोलले? मङ्गोल पार्टीले भोलि सत्तामा पुग्नलाई, एकता गर्नलाई बन्दुक बोक्न तयार छ कि छैन?
होइन, बन्दुक किन बोक्नु पर्यो र? बन्दुक बोक्नुपर्ने आवश्यकता अहिले आवश्यकतै छैन नि यो कुरा त।
आवश्यक पर्दैन,
हिजोको दिनमा कतिपय जब राज संस्था रहन्जेलसम्म कुनै त्यसो बेला आवश्यक थियो होला, तर अहिले किनभने लोकतन्त्र आइसक्यो, अब त विचारको बहसको कुरा, भोलि बन्दुकले सत्ता चल्ने त होइन नि त, दिमागले चल्ने होला नि, तपाईँको बुद्धिले चल्ने होला नि त।
अहिले आवश्यक छैन।
त्यही भएर अब हाम्रो मान्छे
कसरी चल्छ अब चाहिँ मङ्गोल जनजातिहरूको कसरी बुद्धि विवेक चल्छ? मानिसले लेडो भन्ने गर्छन् कि विशेष गरी पढाइमा पछाडि छ, बाहुन टुप्पी कसरी पढ्छ, बाहुन टुप्पी कसरी पढ्छ, जनजाति मगर मङ्गोलहरू यिनीहरू चाहिँ अन्यथा गुरुङ राई लिम्बूहरू चाहिँ बुटकोमा बस्छ, पछाडि पर्छ, ठुलो कुरा गर्छ भन्ने भनाइ पनि आउने गर्छ नि।
त्यो त लेडो बनायो नि, हो, त्यो आएको हो, हिजो बनाएको हो।
यो त क्लियर हुनुहुन्छ?
किनभने शूद्रले ज्ञान आर्जन गर्नै हुँदैन, पढ्नु हुँदैन, पैसा कमाउनु हुँदैन, सत्तामा चढ्नु हुँदैन। शूद्रले ज्ञान आर्जन, धन आर्जन र शासन सत्ताको लागि प्रयास गर्नु भनेको पाप गर्नु, पापलाई यसलाई मार्नुपर्छ, मारेको पाप नलाग्ने भनेर तपाईँको त्यो गङ्गालाल श्रेष्ठ धर्मभक्तलाई फाँसी दियो, अनि टङ्क प्रसादलाई चाहिँ टुपी मात्रै काटेर प्रधानमन्त्री बनायो। त्यो एउटा उदाहरण, जो एउटा देखाउटी उदाहरण, त्यो तपाईँ देखिएको नदेखिने त त्यहाँभित्र त तपाईँको त्यो चेतनाले देख्नु पऱ्यो नि त। त्यो त कति छ कति छ त्यो साल विभेद, तर त्यो चाहिँ हाम्रो मान्छे र चेतना भिन्न भयो। हिजो अशिक्षित भइसक्यो, त्यो देख्नै त केही त बुझ्दैन अहिले।
अब शिक्षित हुँदैछन् कि छैनन्?
त्यो अब शिक्षित हुँदैछन्, अब सक्छन्, अब त सकिया होइन, त्यो अझै पुगेको छैन नि त, त्यो डम नै पुगेको छैन।
अब देश हाँक्न सक्छन्, हाँकिरहेका पनि छन् फेरि।
किन अहिले त हाँकिरहेको छ भन्नाले पनि त्यो त फेरि त्यो एकल ब्राह्मणवादीको उस हातमा प्रभावशाली छ।
ठिक छ सर, अब हामी चाहिँ अन्तिम चरणमा आएका छौँ। तपाईँको विभिन्न अन्तर्वार्तामा हेरेर नेपाली आम नागरिक दर्शकहरूले बुझिसक्नु भएको छ।
हजुर
हामी त्यही कुरा केही विषयवस्तु जोडेका थियौँ।
हजुर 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 सर,
अब नजिकै विशेष गरी नेपाल र यो हिन्दू धर्म मान्नेहरूले दसैँ तिहार नजिक आउँदैछ, अब नजिक नजिक आउँदैछ।
हो हो।
मङ्गोलले के गर्छ? दसैँ तिहार मान्छ कि बहिष्कार गर्छ कि मान्नेहरूलाई पनि बहिष्कार गर भन्ने अभियान चलाउँछ?
बहिष्कार यस्तो छ, बहिष्कार भन्ने बित्तिकै विरोध र बहिष्कार फरक छ। यहाँनिर फेरि मान्छे बहिष्कारलाई विरोधमा जोडेर त्यो एकापट्टि अतिरञ्जित गराउँछ। अब हामीले विरोध गरेको होइन, बहिष्कार गरेका हौँ कि नि। मलाई मन नपर्ने चिज म मान्न तयार छैन, मलाई बाध्य नबनाउनुहोस्, हो बाध्य नबनाउनुहोस् होइन, म चाहिँ मन पर्दैन।
तपाईँले बहिष्कार गर्नुभएको छ। तपाईँले याद हुन्जेलसम्म कुनै बेला दसैँ तिहार मान्नु भएको छ कि छैन?
यस्तो छ, अब म रोल्पामा जन्मेको मान्छे, गाम गाविसमा जन्मेको, तर अब त्यति बेला दसैँको छुट्टी हुन्थ्यो, तर दसैँमा टिका लाउनेदेखि लिएर त्यो तामझाम गर्नुपर्ने केही थिएन।
रोल्पा कुन ठाउँ भन्नुहोस्?
किन भन्दाखेरि त्यो
त्यसो अहिले के भन्नुहुन्छ? यति बेला दसैँ मनाउनलाई धेरै नेपाली नागरिक हिन्दू धर्म मान्नेहरूले यति बेला दसैँको तामझाम गर्न लाग्नु भएको छ, तिहारको तामझाम गर्दै हुनुहुन्छ अब, तर कोरोनाको कहर पनि छ, तैपनि मान्न तयारी हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
हो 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 होइन, त्यो त यस्तो छ, हामीले के भनेका छौँ त भन्दाखेरि मङ्गोलहरूको त्यो दसैँ जुन बनाइयो त्यो हाम्रो भनौँ न त्यो एउटा चाहिँ त हामी नष्ट भएका, हाम्रो इतिहास जलिएका, हाम्रो पुर्खा मारिएका दिन होइन, एक हिसाबले चाहिँ हामी एकदमै खतम भएको दिन हो।
मान्न पाउने कि नपाउने?
हामी किन मानिराख्नु, त्यसलाई मान्नु आवश्यक छैन। र त्यसमा चाहिँ तपाईँको त्यति बेला घले राजा जब मर्यो, मरिसकेपछि चाहिँ तपाईँको त्यहाँनिर जबरजस्ती रूपले जब दरवेश आयो नि त, उसले त अब खुसियाली त मनाउनै पर्यो। अब जनता त त्यहाँ थियो, राजा त मर्यो, राजा अर्को आयो, अब अर्कोको आदेश मान्नै पर्ने बाध्यता भयो। त्यहाँनिर अब मान्नेले अब त्यहाँ बस्ने हो भने मान्ने, नत्र भने त्यो नमान्ने हो भने चाहिँ लखेट्यो। अब उसले त कहाँ पूर्व पश्चिम उत्तर दक्षिण लखेटिहाल्यो। कसैले के भने हाम्रो पुर्खाले होइन, अब ठिक छ विजयी भयो तपाईँको, त्यो जित्नुहोस् ठिक छ चलाउनुहोस्, तर हाम्रै पुर्खाको रगत चाहिँ टिका हामी लगाउँदैनौँ, पुर्खाको आत्माले अन्याय गर्छ, अब न्याय हुँदैन, यो राम्रो हुँदैन भनेर फेरि शान्तिको प्रतीकको रूपमा दहीमा टिका सेतो पनि लगाउँदै गयो नि त। त्यो त अलिखित कुरा हो
त्यसो भए रातो टिका लाउन चाहिँ नमिल्ने भयो तपाईँको भनाइअनुसार।
होइन। हाम्रो
रातो टिका लगाउनेहरूलाई के भन्नुहुन्छ? मङ्गोल रेस जनजातिहरूले रातो टिका प्रयोग गर्नुहुन्छ,
त्यो त नबुझेर विगतमा चाहिँ शासक त राणा शासन हुकुमी शासन थियो नि तपाईँको, त उसले भनेको मान्नै पर्ने, नत्र त अब हात काटिन्थ्यो, जिब्रो काटिन्थ्यो, खतम गर्यो। अनि दसैँ नमान्ने भनेर तपाईँ रामलियाङ राई अनि तपाईँको आठ परिवारलाई झुन्डाएर मारेन, अनि तपाईँको भित्तामा चाहिँ गोबरले चाहिँ त्यो दसैँ मान्यो त छाप हान्नै पर्ने, त्यो बाध्यता थियो हिजोको दिनमा होइन। त्यसरी चाहिँ हाम्रो चाहिँ सबै जम्मा गरेर अब जुजुले चाहिँ त्यो गर्यो, बाजे बाउ हुँदै त्यो गर्यो, अब नातिको पालामा त्यो हराउँदै गएपछि त्यही बानी पर्दै गएको त हो। तर त्यो त एउटा चाहिँ दासत्वको एउटा छाप हो, त्यसलाई भनिन्छ सांस्कृतिक विभेद होइन। संस्कारगत हिसाबले चाहिँ हामीलाई दासत्वमा लगिएको छ भने विकासको एउटा आधार, शान्तिको आधार भनेको नै तपाईँको त्यो पुरातनवादी त्यो गलत संस्कार संस्कृतिलाई पनि तपाईँको के भन्नु परिवर्तन गर्नु, क्रान्ति गर्नु पर्यो हो।
यो त धेरैले बुझिसक्नु भएको छ। अब दसैँ तपाईँले मनाउनुहुन्न, त्यसो भए दसैँ तिहार पटक्कै मनाउनुहुन्न, कुनै भोज भतियार कुनै पनि?
हामी मान्दै होइन। तिहार चाहिँ, तिहार भनेको बाली राजाको गुणगानमा चाहिँ आएको, बाली राजा भनेको महान हो। त्यति बेला चाहिँ उहाँ चाहिँ एउटा दयालु होइन, अब एउटा महान व्यक्ति भएको हुनाले त्यो गुणगानमा चाहिँ आउने कुरा हो। तिहारमा चाहिँ तपाईँको त्यो के भन्छ काग पूजा, त्यो गाई पूजा भन्ने कुरा हामी हुँदैन, त्यो पहिला थिएन, त्यो हिन्दूकरण गरिएको। तिहार भनेको मङ्गोलहरूकै संस्कारमा चाहिँ अगाडि बढेको चाहिँ कल्चर थियो। त्यसलाई पछि हिन्दू राज्य आइसकेपछि उनले चाहिँ आफ्नो हिन्दूकरण गर्दै लगिएको कुरा हुनाले त्यो बाहेक छुट्याएर तिहारको दिनमा चाहिँ हामीले त्यो निरन्तर रूपमा एउटा जय मङ्गोल अभियान भन्ने हुन्छ, त्यो एउटा राम्रो किसिमको सूचना आदान प्रदान गरेर अगाडि लाने भन्ने कुरामा हामी निरन्तर त्यो गर्छौँ, त्यो ठुलो कुरो छैन, तिहार गर्छौँ।
त्यसो भए तिहारमा गर्नुहुन्छ। तपाईँले दिदीबहिनीबाट भाइ टिका लाउनुहुन्छ हुन्न? भाइ टिका स्वरूप
मालासाला लाउने कुरा आउँछ रमाइलो खुसीको विषयमा, त्यो भेटघाट भयो किन त्यो बाली राजा त्यति बेला बिरामी भयो होइन, त्यो त कथा छ नि त त्यहाँभित्र।
त्यो कठाको कुरा छोडौँ होइन, तपाईँले दिदीबहिनीबाट त्यो तिहारमा चाहिँ टिका लाउनुहुन्छ?
हो, टिकाको सन्दर्भमा त्यस्तो कुरा आउँदैन।
सेतो टिका लाउनुहुन्छ हुन्न?
सेतो टिकाको कुरा कसैले लाउँछन्, तर हामीले टिकासँग सम्बन्ध नगरौँ, किन त्यो एउटा पुरातन भए त्यो कुरा मालाहरू लगाएर फुलमाला माला लाउने चलाउनु, रमाइलो गर्ने, खुसी गर्ने त्यो कुराहरू आउँछ, त्यो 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 सकिन्छ, त्यो सक्यो।
त्यसरी स्वागत गर्न सकिन्छ, दिदीबहिनीलाई मान्न सकिन्छ, दिदीबहिनीले दाजुभाइलाई मान्न सकिन्छ। त्यसो भए
तर दसैँ चाहिँ जो छ होइन, त्यो चाहिँ हाम्रो दशा हो, हाम्रो चाहिँ खतम बनाइएको दिनले गर्दा त्यो हामी मान्दैनौँ, हाम्रोले हामी अमान्य छ भने। तर अब अरूले चाहिँ मान्न पाए, हिन्दू ब्राह्मण क्षेत्रीहरूले मान्न पाउनुभयो, त्यो ठुलो कुरो भएन। र यो कुरा हामीले मात्र नमान्ने, अरूलाई जनाउनु पनि पर्यो। फेरि अब यो त एउटा क्रान्ति हो, सांस्कृतिक क्रान्ति हो होइन। यसलाई चाहिँ अब हामीले यो गरेपछि बल्ल चाहिँ यो सत्य तथ्य के छ भने सामाजिक बहस आइसकेपछि यसलाई बल्ल चाहिँ ब्यालेन्समा आउने कुरा हो।
यति बेला हामीले धेरै कुराकानी गरेका छौँ। तपाईँको बारेमा त धेरैले बुझिसक्नु भएको छ, आम नागरिकले पनि तपाईँलाई देखिसक्नु भएको छ। फ्रेममा देख्नु बित्तिकै तपाईँको जुन भाषा, तपाईँको शब्दहरूलाई पनि मूल्याङ्कन गरिसक्नुभयो होला।
हजुर हजुर
र कतिपयले तपाईँ हामीलाई पनि कमेन्ट बक्समा अलिकति अशब्दहरू पनि गरिराख्नु भयो होला, गाली गरिराख्नु भयो होला, टीका नीति पनि आफ्नो विचार त स्वतन्त्र रूपले राख्न पाइन्छ।
हजुर
र अन्तिममा अब छुट्ने बेला पनि भइसकेको छ, के भन्न चाहनुहुन्छ अन्त्यतिर?
हजुर, ठिकै छ। अब धेरै कुराहरू त अब लगभग आइसकेको छ अहिले बुझ्ने एउटा परिवेश अनुसार होइन। मङ्गोल नेसनल अर्गनाइजेसन जो अगाडि बढिरहेको छ, यो चाहिँ अब अन्यायको विरुद्धमा आवाज र सङ्घर्ष गरिरहेको चाहिँ एउटा सङ्गठन हो।
आरोप प्रत्यारोप धेरै नै लगाउने गर्छन्, अब यो कताबाट के हो कसो, यिनीहरू कहाँबाट चाहिँ यो गरे भन्ने खालको कुराहरू, त्यो कदापि छैन। यसको सिद्धान्त र दर्शन रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा चाहिँ हामी छौँ होइन। हामी अन्यायमा परेका छौँ, अन्यायमा पारिएको छ। नेपालका 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई विभिन्न जातमा, विभिन्न धर्म, विभिन्न चाहिँ तपाईँको अब पार्टीमा, विभिन्न चाहिँ सेक्टरमा विभाजन, डिभाइड एन्ड रुल गर्दै आजसम्म यो देश विकास भएन होइन। ती 80% मानिसहरू मूलवासी मङ्गोलहरू सत्ताभन्दा बाहिर बसे, विधानभन्दा बाहिर बसे, नीति नियम तपाईँको न्यायभन्दा बाहिर बसेको हुनाले यो मुलुक विकास भएन। किनभने यो देश भनेको त 100% जनसङ्ख्या करिब 3 करोडको जनसङ्ख्या हो होइन। यो सिङ्गो चाहिँ देश बन्नको लागि त सबैले अब न्याय पाउनु पर्यो, सबैले अधिकार पाउनु पर्यो, सबैले त्यो खालको चाहिँ नि तपाईँको हजुर हजुर एकदम आइसक्यो हजुर हजुर।
अलि सटीकमा भनिदिनुहोस् सर, यति बेला चाहिँ दर्शकले अन्तिमतिर तपाईँको प्रतीक्षामा हुनुहुन्छ।
अनि अब त्यो सबै कुरा चाहिँ तपाईँको त्यो पाउनु पर्यो। त्यो न्यायको निम्ति र त्यो सबैको हक हितको निम्ति चाहिँ यो सङ्घर्ष हामी अगाडि बढिरहेको एउटा सङ्गठन हो। त्यसैले गर्दा यसमा कन्फ्युजन नहुनुहोस्, निरन्तर रूपमा चाहिँ अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, नबुझेका कुराहरू चाहिँ सोध्नुहोस्। हामी सबै कुराहरू बहस, सामाजिक बहस र तपाईँको वैचारिक बहसको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा अतिरञ्जित र त्यो खालको कुरामा चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, एकदम धन्यवाद सर। यहाँ।